नमस्कार हजुर सबैलाई शुभ प्रभात। आजको दिन मङ्गलमय रहोस् र विशेष गरेर केही दिनदेखि उसो पर्यटन विभाग गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनद्वारा जुन जानकारी सर्वत्र फैलेर गयो कि कतिपय पर्यटन विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ tourist lodge, cottage, resort, tourist information centre, restaurant and bar यीहरू लिजमा दिने, प्राइभेट कम्पनी या निजी व्यक्तिहरूलाई दिने कुरा सर्वत्र फैलिसकेपछि जनमानसमा असन्तुष्टि फैलेर गए। अनि यसै असन्तुष्टि बीच माझमा विभिन्न सामाजिक संस्थाहरूले पनि विरोध गर्दै आवाज उठाए अनि कतिपय राजनैतिक दलहरूले पनि यसमा विरोधाभास प्रकट गरिरहेका छन्। म पनि 2012 देखि 2017 सम्म एक कार्यकारिणी सभासद भएर धेरैवटा विभागहरू सम्हालेर बसेका थिए। साथै 18 महिना पश्चिम बङ्गाल सरकारले मलाई एउटा मनोनित मुख्य कार्यपालको रूपमा राखिएको थियो र आज पनि म एक निर्वाचित सभासद जिते भएकोले गर्दाखेरि यो मेरो कर्तव्य र धर्म बन्छ कि आफूले जानेको कुरो, आफूले बुझेको कुरो अनि आफूले यो 2012 देखि 2024 सम्म आउँदाखेरिको जीटीएभित्र भइरहेको कुरोलाई, घटनाक्रमलाई सर्वसाधारण जनताको अगाडि राख्न मेरो एउटा अघि नै भनिहालेँ धर्म पनि हो, कर्तव्य पनि हो। अनि म यसमा बोल्नुपर्छ भन्ने मैले अठोट लिइसकेको थिएँ, तर विभिन्न सामाजिक सङ्घ संस्थाहरूले र राजनैतिक दलका नेतृत्वहरूले यस विषयमाथि विरोधाभास होस् आफ्नो बयान जारी गरे तापनि आधिकारिक रूपमा कुनै प्रकारको जीटीएबाट यसरी बयान आएको थिएन। अनि अस्ति मात्र जीटीएका प्रमुख कार्यपाल श्रीमान अनित थापाले उहाँले आफ्नो बयान जारी गरिदिए। तत्पश्चात यो बयान आएपछि मैले पनि एउटा आधिकारिक बयान उहाँहरूबाट आएपछि म एक सभासदको हैसियतले मैले बोल्न पर्छ र आज म बोलिरहेको छु। हुन त यो हिजो नै मैले बोल्नुपर्ने थियो र कतिपय कारणले गर्दाखेरि मैले यो गर्न सकिनँ, यसमा क्षमा चाहन्छु। अनि उहाँहरूको कुरोहरूमा, सामाजिक संस्थाले उठाएको कुराहरूमा आज हाम्रो रोशन गिरीज्यूले उठाएको कुरोमा अनि अनित थापा भाइले भनेको कुरोहरूमा लाई लिएर म आफ्नो एउटा वैधानिक कुरोहरू राख्नुभन्दा अगाडि योमा जान चाहन्छु। उहाँले आरोप प्रत्यारोप लगाइरहेको छ कि भाइ अनित थापा जो मुख्य कार्यपाल हुनुहुन्छ, उहाँले भन्नुभयो कि तपाईँहरूको समयमा पनि दिएको हो लिजमा भन्ने कुरो। अनि यो कुरोलाई चाहिँ म अलिकति स्पष्ट गर्न चाहन्छु, किन त्यस समय म पनि थिएँ, तर पर्यटन विभागको म कार्यकारिणी सभासद त थिइनँ, तर एक प्रमुख सभासदको हैसियतले म लालकोठीमा बस्दथेँ। त्यो समय जति बेला लिज दिने कुरा भयो, त्यो लिज होटल, कटेज, रिसोर्ट आदिको लिज थिएन। केन्द्र सरकारबाट 600 करोडबाट बनिएको डिआरसीको पार्किङ र गभर्मेन्ट कलेज अगाडिको पार्किङलाई प्राइभेट पार्टनरसिपमा पिपिपी मोडमा त्यो दिनुपर्छ भन्ने उहाँहरूको निर्णय थियो। अनि यो निर्णयलाई त्यस्ता पुल एन्ड ट्रान्सपोर्टको अधीनमा थियो त्यो पार्किङहरू। अनि पुल एन्ड ट्रान्सपोर्टका त्यस्ता कार्यकारी सभासद हुनुहुन्थ्यो सदय दाजु ज्योति कुमार राई, र आज पनि ज्योति कुमार राई दाजु भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा छन् अनि सायदै उहाँ जीटीएको कुनै एक पदमा पनि राखिएको होला, पोलिटिकल अपोइन्टमेन्ट भएको होला। अनि अर्को पर्यटन विभाग त्यस बेला हाम्रो कालिम्पोङको दावा लेप्चा भाइले चलाउनुहुन्थ्यो। अनि यो कुरोमा चाहिँ के थियो भन्दाखेरि श्री रोशन गिरीज्यूले अस्ति बोल्दाखेरि सायद केही कारणवश त्यो त्यति लामो पहिलाको वर्षको बिर्सेर जानुभयो, तर मलाई जहाँसम्म याद छ, अनि ज्योति कुमार राई सरलाई पनि, दाजुलाई पनि याद छ यो कुरो। त्यस बेला सेक्रेटरी पुल एन्ड ट्रान्सपोर्ट, अहिले उहाँको नाम मैले बिर्सेँ, उहाँ अहिले एसडिओ कि एडिएम भएर ट्रान्सफर भएर जानुभएको छ। अनि उहाँ हाम्रो जोगी सरको आफन्त हुनुहुन्छ, पहिला जोगी सर हुनुहुन्थ्यो, उहाँको आफन्त हुनुहुन्छ। अनि उहाँले त्यो पिपिपी मोडमा दिनुपर्छ भनेर चाहिँ राज्य सरकारलाई लेखेर दिएको थियो। अनि त्यो राज्य सरकारलाई लेखेर दिँदाखेरि कारण के हो भन्दाखेरि तपाईँको जीटीए एक्ट आउँछ त्यसमा चाहिँ, र लेखेर दिएको थियो, कारण अनुमति मागेको थियो। तर पछिसम्म नहुँदाखेरि त्यसै नै अलङ टलङ भएर नै त्यो बसिरह्यो। तर वास्तविक रूपमा लिखित सम्झौता भने त्यस समय भएन। अनि लिने इच्छा गर्ने व्यक्ति जो हाम्रो स्थानीय व्यवसायी हुनुहुन्छ, उहाँ एउटा अहिले पनि अब्बल नाममा आउँछ, होटेलियर्स हो उहाँ, उहाँले लिने इच्छा गरेको थियो दुइटै। अनि तत्पश्चात यो कुरो चल्दै गयो, तर आधिकारिक रूपमा सम्झौता भने भएन, सम्झौता पनि भएन। अनि जीटीएलाई उहाँले पैसा पनि दिनु परेन, कारण त्यो सम्झौता नै भएको थिएन। यो कुरो हो वास्तविकता। अर्को टुरिज्मको कुरा गर्दाखेरि हाम्रो सुकेको जोरपोखरीको गेस्ट हाउस एक महिला, एक दिदीलाई दिने कुरा भएको रहेछ। उहाँको माइत चाहिँ सुकिने पोखरी नै हो, तर पछिबाट उहाँ विवाह भएर कालिम्पोङ, कालिम्पोङबाट उहाँ अहिले सिक्किम गएकोले गर्दाखेरि उहाँले लिने इच्छा जाहेर गरेको थियो। र एक समय उहाँ सिक्किमको एउटा विभागमा उच्च पदमा पनि थिए। उहाँ रिटायर भएपछि लिने कुरा भयो र त्यो पनि उहाँहरूले त्यो कुरा चलाउँदै थियो, कागजपत्र पनि चलाएछ। तर अब पछिबाट त हुन्छै हुन्छ भनेर चाहिँ उहाँहरूले पनि कतिवटा रिपेयरिङ गरेछ। तर पछिबाट यो कुरो सबै नहुँदाखेरि चाहिँ जति बेला 2017को टर्म पनि सक्यो, त्यस बेला 2017को घटना पनि घट्यो, त्यहाँदेखि म मुख्य कार्यपाल मनोनित भएँ र उहाँहरू जो यहाँका प्रमुख व्यवसायी हुनुहुन्छ, उहाँ त्यो जसले चाहिँ यो पार्किङ हेर्दै थियो, पार्किङ लान्छु लान्छु भनेर उहाँले कागजपत्र ल्याएर आउनुभयो, मलाई देखाउनु भयो। साथै सुकेको यो जोरपोखरीको गेस्ट हाउसको लागि पनि ल्याएर आउनुभयो। धेरैपल्ट धाउनुभयो कागजपत्र लिएर। अनि म पनि अब जीटीएको एक्ट मुताबिक चल्नुपर्छ भनेर चाहिँ यो कुरोहरूलाई लिएर चाहिँ त्यस समय सुब्रत विश्वास जो प्रिन्सिपल सेक्रेटरी हुनुहुन्थ्यो, अनि हाम्रो मुरुगन साहब चाहिँ जीटीए सेक्रेटरी हुनुहुन्थ्यो। अनि उहाँलाई मैले कुरा राखेँ दुई तिनपल्ट, धेरैपल्ट हामीले फाइलहरू चेक गऱ्यौँ, हाम्रै जीटीएमा पनि फाइल छ कि छैन भनेर खोज तलास गऱ्यौँ। आन्दोलनले गर्दाखेरि कतिवटा कागजहरू थिएन, तथापि उहाँहरूको कागजलाई रेफरेन्स लिएर हामीले काम गऱ्यौँ। किनभने त्यस समय आन्दोलनको समयमा लालकुटीबाट पनि धेरैवटा फाइलहरू गायब भएको थियो। त्यसले गर्दाखेरि यो कुरोलाई लिएर चाहिँ मैले त्यो मिटिङ राखेँ। मिटिङ राखेर सुब्रत विश्वास सर स्वयं यी दुई विषय लिएर मेरो चिठी लेखेर त्यस समयको Home and Hill Affairs Secretary Atri भट्टाचार्यकोमा गएको। अनि अतिरी भट्टाचार्यलाई दिइसकेपछि हामीलाई पर्मिसन दिनुपर्छ भन्ने कुरो चाहिँ हो। किनभने त्यति बेला इलेक्टेड थिएन, हामी नोमिनेटेड मात्रै थियौँ, इलेक्टेड बडी नै थिएन, नोमिनेटेड बोर्ड थियो त्यो। त्यसले गर्दा गयो। पछिबाट त्यसलाई फेरि कुरो चलाउनको निम्ति, अब त्यो फलोअप गर्नुको निम्ति हाम्रो मुरुगन सरको भयो। त अन्तमा उहाँले पर्मिसन गभर्मेन्ट अफ वेस्ट बेङ्गल दिएन, यो लिज दिने काम भएन। तर अब अहिले उहाँहरूको मनमा चाहिँ के भयो भन्दाखेरि सिएमसँग राम्रो थियो विनय दाजुको, विनय भाइको राम्रो थियो, हामीलाई त्यति पनि गरेन भन्ने कुरा आउँथ्यो। तर कानुन एक्ट त्यस्तै बनिएको छ र त्यो एक्टले गर्दाखेरि नपाएको हो। र आज यो कुरा आउँदाखेरि मैले भने, अहिलेसम्म उहाँहरूलाई मैले यो कुरो जनाएको थिइनँ, जनाउने मैले उचित पनि सम्झिनँ, किनभने यो एउटा एक्टभित्रको कुरो हो, यो एउटा कुरो हो। अनि योभन्दा अगाडि पनि त्यो ट्रान्जिसन पिरियड जुन 2005 देखि यता जिटिए भएन, मतलब डिजिएससीको चुनाव भएन, त्यस समय पनि मिरिकको स्विस कटेजलाई हाम्रो ग्लेनेरिज दिएको थियो। तर ग्लेनएसडीको पनि त्यस्तो प्रकारको अग्रिमेन्ट राम्रो थिएन र उहाँहरूले चलाए चलाएन हामीलाई थाहा छैन। तर पछिबाट जब हामी जिटिएमा आयौँ 2012मा, त्यस पश्चात त्यो लिजलाई, लिज भन्नु भने त्यो कागजपत्रलाई हामीले नल एन्ड भोइड गरिदियौँ। विमल दाजुले नल एन्ड भोइड गर्यो, त्यति बेलाको जिटिएले नल एन्ड भोइड गर्यो। यो तिनवटा घटना हो विगतको। र अब आउँ अहिलेको घडीमा जो अनित थापा भाइले भन्नुभयो यो सबै बगमफुसे कुराहरू भन्ने कुरा हो। भाइ एउटा मुख्य कार्यपालको पदमा हुनुहुन्छ तपाईँ, अनि तपाईँलाई हामी सबैले पत्र गोपनीयताको शपथ गरेका छौँ, शपथ लिएका छौँ ईश्वरलाई साक्षी राख्दै भनेर। अनि त्यो पत्र गोपनीयताको शपथ लिँदाखेरि हामीले जे पनि हाम्रोबाट कर्म हुन्छ त्यो आम नागरिकको हित र भलाइको लागि हुनुपर्छ र आफ्नो व्यक्तिगत स्वार्थको लागि हुनु हुँदैन, व्यक्तिगत लाभ उठाउँदिन भनेर नै त्यसमा हामीले पत्र गोपनीयताको शपथ लिएका छौँ। अब त्यो शपथलाई सिरोपर राखेर हामीले धेरै कामहरू गर्नुपर्छ अनि बोल्दाखेरि हामीले जताभावी बोल्नु हुँदैन। आज म के भन्न चाहन्छु भने भारतको केन्द्र सरकारको पनि एउटा कानुन छ, जुन कानुनले आफ्नो सार्वजनिक अनि यो सरकारी जमिन होस्, भवन होस् या अचल सम्पत्तिलाई प्राइभेटमा कसैलाई निजीलाई यो लिजमा या भाडामा दिने प्रावधान छ, ऐन छ। साथसाथै त्यो भारत सरकारको ऐनलाई र कानुनलाई सन्दर्भ लिएर सिरोपर राखेर प्रत्येक राज्य सरकारले पनि त्यसलाई आफ्नो ऐन र कानुन बनाएको छ। यो होइन कि दिनु पाउँदैन या लिजमा दिनु पाउँदैन, होइन, दिनु पाउँछ, सक्छ। ऐन छ, कानुन छ, कानुन अहिले बनिएको होइन, पहिलादेखि बनेर आएको। आज हामी पश्चिम बङ्गालमा छौँ र पश्चिम बङ्गालको पनि कानुन छ यसको। यो कानुनलाई दुईपल्ट संशोधन गरेको छ रिसेन्टली, एउटा 1997 सालमा, एउटा 2022 सालमा। 2022 साल त भर्खरै मात्र हो, अब 1-2 वर्ष अगाडिको कुरा हो। अहिले हामी 24मा चल्दैछौँ, उहाँ 2022को हो। तर कुरा यहाँ के आउँछ भन्दाखेरि जीटीएको जुन चाहिँ एक्ट छ 2011को, त्यो एक्टमा कुनै पनि जग्गामा कुनै पनि भवन या जीटीएको सम्पत्ति या पहिलाको डिजिएससीको सम्पत्तिलाई नै ट्रान्सफर गरेर जिटिएमा आएको छ, त्यो सम्पत्तिहरू लिजमा दिनु सक्छ या आफ्नो अधिकार छ भनेर चाहिँ यो एक्टमा चाहिँ काहीँ पनि लेखिएको छैन। काहीँ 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 लेखेको छैन। लिजमा दिनुपर्छ, भाडामा दिनुपर्छ भन्ने छैन, काहीँ पनि लेखेको छैन। एउटा क्लज छ, त्यो क्लज तपाईँहरूलाई म बताइदिन्छु। त्यो क्लजमा चाहिँ के लेखेको छ भने, त्यो क्लजले के बताउँछ भने, एउटा त्यहाँनिर क्लज छ, धारा छ, त्यसमा चाहिँ के छ भने गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले चाहिँ जमिन एक्वायर, अधिग्रहण गर्न सक्छ। कुनै जमिनलाई, सरकारी जमिनलाई कागजपत्र या मिलाएर पश्चिम बङ्गाल सरकार होस् या कसैको जमिनलाई, जसरी स्वर्गीय सुभाष घिसिङज्यूले साकेतमा ठुलो जमिन लियो, त्यस्ताको केन्द्र सरकारलाई र दिल्ली डेभलपमेन्ट कर्पोरेसनलाई भनेर उहाँले लिनुभयो। त्यो डिजिएससीको एक्ट नै आज जिटिएको एक्टमा पनि आएको छ र त्यसले गर्दाखेरि त्यो लियो, जमिन लिनु सक्छ, बाहिरको जमिन लिनु। अर्को होल्ड गरेर आफ्नो सम्पत्तिलाई होल्ड गरेर र त्यतिकै राख्नु सक्छ। अर्को चाहिँ एउटा यदि पुरानो भयो या त्यसलाई डिस्पोज अफ गर्नु पनि सक्छ, तर लिज भन्ने काहीँ पनि छैन, लिज भन्ने काम छैन। र अब कुरा आउँ कि जब केन्द्र सरकारले र राज्य सरकारले जब यी लिजमा दिने या भाडामा दिने कानुन बनाएको छ भने केन्द्र सरकारले यो पनि भनिएको छ, उनीहरूको केन्द्र सरकारको त्यो भाडामा दिने र लिजमा दिने कानुन 67 पन्ना 67 पेजको छ। त्यसमा के लेखेको छ भने कुनै पनि राज्य सरकारले या राज्य सरकार अधीनस्थ कुनै पनि विभाग या निकायहरूले या स्थानीय प्रशासनले भाडा र लिजमा दिन अगाडि आफ्नो नियम बनाएको हुनुपर्छ, जुन नियम चाहिँ राज्य सरकारसँग र केन्द्र सरकारको नियमसँग मिल्दोजुल्दो हुनुपर्छ, त्यसलाई सम्मान दिएर बनाएको हुनुपर्छ भन्ने कुरो छ। हेर्नुहोस्, र आज म आउन चाहन्छु उनीहरूको त्यो 67 पन्नामा प्रमुख चाहिँ के हो भन्दाखेरि धेरै लामो व्याख्या छ, तपाईँले हेर्नुहोस्। आज मैले बताइदिएँ, तपाईँहरूले खोजेर हेर्नुपर्छ, यो कुरोहरू खोजिदिनुहोस्। र मेरोमा त अब यो पन्नाको पन्ना छ, अब यो भनिरह्यो भने 2-3 घन्टा लाग्छ। अब त्यसमा चाहिँ के छ भने उनीहरूले के भनेको छ भने त्यो छवटा एउटा कुरो छ, त्यो छवटा कुरोलाई चाहिँ मध्यनजर राखेर राज्य र केन्द्र सरकारको कानुनलाई लिएर यो छवटा कुरो चाहिँ आफूले पनि बनाएर चाहिँ कानुन बनाएको हुनुपर्छ। त्यो हो एक नम्बर कानुनी रूपरेखा, जसलाई अङ्ग्रेजीमा लिगल फ्रेमवर्क भनिन्छ। यो एउटा सब्जेक्ट हो त्यो बनाउनुको, कानुन बनाउनुको लागि, लिजमा दिनु भाडामा दिनुको लागि, जो आज जीटीएले गर्नुपर्ने थियो। 2 नम्बर स्थापित कानुन र नियमहरूका जानकारी आउँछ। यो मैले नेपालीमा रूप अनुवाद गरेको थिएँ, तर यसलाई अङ्ग्रेजीमा चाहिँ भन्छ general information and public notice of established laws and regulation। आज जीटीएले पनि यदि बनाएको छ, भाडामा दिनु लिजमा दिने कानुन बनाएको छ भने यो जेनरल इन्फर्मेसनको लागि अलरेडी पब्लिस भएको हुनुपर्छ, पब्लिक नोटिसको लागि। 2। 3 नम्बर चाहिँ के हो भन्दाखेरि सार्वजनिक, मतलब एउटा म अङ्ग्रेजीमा भन्छु, पब्लिक टेन्डर र अक्सनको एउटा प्रावधान राखिएको छ। पब्लिकको टेन्डर कसरी गरिन्छ, यो पनि टेन्डर गर्नु पर्यो। अनि अक्सन कसरी गरिन्छ, त्यो डिस्पोज अफ भनेको चाहिँ अब कुनै सामानलाई कुनै केहीलाई डिस्पोज अफ गर्नुको लागि चाहिँ अक्सन गरिन्छ। अर्को कुरो रेगुलेटरी कम्प्लायन्स, यसले चाहिँ के गर्छ भने जुन प्रपर्टीको चाहिँ भ्यालुएसनहरू गर्छ यसले, के अरे यो सरी रेगुलेटरी कम्प्लायन्सले के गर्छ भने यो एउटा प्रावधानले चाहिँ तपाईँहरूले त्यहाँको कन्स्ट्रक्सन, त्यहाँको इन्भाइरोमेन्ट, त्यसलाई कसरी संरक्षण गर्नुपर्ने, त्यसको ट्याक्सेसहरू के छ अनि अरू कुरोहरू के छ, यसले तय गर्नुपर्छ। अर्को अनुगमन अनि प्रवर्धन विभाग, यो मोनिटरिङ र इन्फोर्समेन्ट हो एउटा सब्जेक्ट। यो चाहिँ के हो भन्दाखेरि त्यो जुन चाहिँ भाडामा या लिजमा हामी दिँदैछौँ त्यो चाहिँ उहाँले सही रूपमा लिजमा लगिसकेपछि काम गरेको छ या छैन त्यो। अनि यसले नै के गर्छ भन्दाखेरि चाहिँ भ्यालुएसन गर्छ। त्यो जमिन अब जस्तो मानिलिनु एउटा बिल्डिङ छ, त्यो बिल्डिङमा त जमिन पनि छ नि त, त्यो जमिनको भ्यालुएसन कति हो पहिला, त्यो पछाडि त्यो माथि बनाएको बिल्डिङको भ्यालुएसन कति हो अहिले, त्यो हेर्नुको लागि पनि हो। अनि त्यो पछि भाडामा गइसकेपछि त्यसलाई मोनिटरिङ गर्नु पर्ने एउटा कानुन हुन्छ। अनि त्यसलाई त्यो मोनिटरिङ र इन्फोर्समेन्टको चाहिँ एउटा कमिटी बनाएको हुन्छ। त्यहाँनिर चाहिँ यहाँ हाम्रो जिटिएमा भन्नु हो भने चाहिँ डब्लुबिसिएस ऱ्याङ्कको एकजना अफिसर हुनैपर्छ, एउटा दुईजना अफिसर हुनैपर्छ। अर्को चाहिँ हो लिज र अब जुन चाहिँ भाडामा दिन्छ त्यो भाडाको दुई प्रकारको हुन्छ, एउटा फ्री होल्ड, एउटा लिज होल्ड। फ्री होल्ड चाहिँ के हो भन्दाखेरि फ्री होल्डमा चाहिँ तपाईँले दिइसकेपछि, आज लिजमा कसैलाई दिइसकेपछि, भाडामा दिइसकेपछि उसले पाएको सम्पत्ति, जुन उसले पाएको भवनहरू छ या कुनै पनि छ, यसलाई चाहिँ उसले तोडेर नयाँ बनाउनु पनि सक्छ, कुनै नयाँ निर्माण त्यहाँनिर त्यो जग्गामा गर्नु पनि सक्छ, आफ्नो इच्छाले आफ्नो प्रकारले बनाउन सक्छ। लिज होल्डमा चाहिँ जस्तो देख्छ त्यत्तिकै राख्नुपर्छ, रिपेयरिङ मात्रै हो, मर्मती मात्रै हो, थप अरू गर्नु हुँदैन। त्यो आकारलाई, त्यो व्यवस्थालाई, त्यो उसलाई चाहिँ त्यसलाई तोडफोड गरेर या नयाँ बनाउँछु यसो गर्नु पाउँदैन, त्यसमै राख्नुपर्छ। अब यो छवटा कुरो आदि कुरो चाहिँ जीटीएले लिजमा दिनको अगाडि यो बनिएको छ कि छैन, एक नम्बर त्यो कुरो हो। अर्को कुरो चाहिँ आउँछ जीटीएको चाहिँ म के भन्न चाहन्छु भने जीटीएले यी सबै अवैध रूपमा गरिरहेको छ म भन्न चाहन्छु। किन भन्दाखेरि चाहिँ अब तपाईँलाई म भन्न चाहन्छु, जीटीएले लिजमा र भाडामा दिने कानुनै बनाएको छैन। मैले अघि भने यो ग्याजेट नोटिफिकेसन 2011मा काहीँ पनि छैन, डिजेसीमा पनि थिएन, यसमा पनि छैन, काहीँ पनि। एक्वायर छ, होल्ड छ अनि डिस्पोज अफ भन्ने छ, तर लिज भन्ने छैन। तब केन्द्र सरकारले के भनेको छ भन्दाखेरि राज्य सरकारले या राज्य सरकार अधीनस्थ कुनै पनि निकायले भारतवर्षमा कुनै पनि स्थानीय प्रशासनले आफ्नो धन सम्पत्ति या अचल सम्पत्ति या जमिन या भवन लिजमा दिन सक्छ भनेको छ। तर त्यहाँनिर एउटा क्लज झुन्डाइदिएको छ, त्यो निकायले चाहिँ सम्बन्धित राज्य सरकार र केन्द्र सरकारको जुन बनिएको नियम छ त्यो बनिएको नियमको आधारमा त्यसलाई उल्लङ्घन नगरिकन आफ्नो नियम बनाउनु पर्छ, कानुन बनाउनु पर्छ भनिएको छ। अब कुरा आउँ, जब यसमा छैन भने जीटीएलाई एउटा प्रावधान दिएको छ यहाँनिर, त जीटीएले जीटीएको सभामा एउटा प्रपोजल राखेर आफ्नो रुल्स एन्ड रेगुलेसन बनाउन सक्छ भन्ने प्रावधान छ। आज लिजमा दिनु अगाडि यो रुल्स एन्ड रेगुलेसन बनायो कि बनाएन? बनाएको छैन। म त जीटीए सभामा अहिलेसम्म गएको छुइनँ। अस्ति एकजनाको, उसको त बोल्ने अधिकार छैन यसमा, ऊ त पोलिटिकल एपोइन्टमेन्ट हो। उसले के भनेको थियो भने 18 नम्बरमा छ सभामा। अब यो चाहिँ म के भन्न चाहन्छु भने यहाँनिर के भनेको छ भन्दाखेरि आफ्नो स्वायत्त शासन चलाउनुको निम्ति आफूले नियम कानुन बनाउनु सक्छ भन्ने प्रावधान दिएको छ यसमा। तर त्यो प्रावधान बनाइसकेपछि चाहिँ जीटीए सभामा प्रस्ताव पारित भइसकेपछि त्यो प्रस्तावलाई चाहिँ बङ्गालको विधानसभामा पठाउनुपर्छ। अनि विधानसभामा त्यो जीटीएले पठाएको रुल्स एन्ड रेगुलेसनको प्रस्तावलाई चाहिँ पारित गरेको हुनुपर्छ विधानसभाले। अनि पारित गरेर त्यो बङ्गालको विधानसभाले चाहिँ his excellency महामहिम राज्यपालको एसेन्ट, उहाँको अनुमोदनको निम्ति पठाउनुपर्छ। तर यो प्रसङ्गमा अहिले जुन लिजको प्रसङ्ग छ, त्यो लिज प्रसङ्गमा न त जीटीए सभामा प्रस्ताव पारित भयो, न त त्यो प्रस्ताव पारितलाई विधानसभामा पठाएको छ, हाम्रो यो पश्चिम बङ्गाल विधानसभामा, न त त्यो विधानसभाले राज्यपालको एसेन्टको निम्ति, अनुमोदनको निम्ति पठाएको छ। भनेपछि अहिले जुन प्रकारले मौखिक रूपमा भनिँदैछ, यो चाहिँ अवैध भयो, अवैधानिक भयो, अवैध भयो, गलत भयो। एक्ट भन्दा ठुलो हामी होइनौँ। हामीले अघि नै भनेको, पत्र गोपनीयताको शपथ हामीले लिएको छौँ। भनेपछि यो अनुसार हामी चल्नुपर्छ। हेर्नुहोस्, आज मैले नोमिनेटेड हुँदाखेरि मैले किन गरिनँ भन्दाखेरि यही एक्टहरूले बाँधेको थिएँ म। एक त नोमिनेटेडको अथोरिटी थिएन, किनभने बोर्डै थिएन त्यति बेला। अब अहिले इलेक्टेड बोर्ड छ, इलेक्टेड बोर्डले यो गर्नु सक्छ, तर गरेन। अब अस्ति एकजनाले भन्दै थियो 18 नम्बरमा, त्यो कार्यकारिणी जीटीए सभामा पारित भइसकेपछि यहीँ लेखेको छ, यही एक्टमा लेखेको छ, जुन कुरो कार्यकारिणी जीटीए सभामा पारित हुन्छ सो कुरो चाहिँ फेरि जेनरल सभामा राख्नुपर्छ। जेनरल सभाले पारित गरेर चाहिँ बङ्गाल असेम्ब्लीमा, बङ्गालको विधानसभामा पठाएर चाहिँ तत्पश्चात राज्यपालको अनुमोदन गर्नुपर्छ। यो सबै चाहिँ यो अहिले लिजमा दिने कुरोमा चाहिँ जीटीएले गरेको पटक्कै छैन, पटक्कै छैन, ठ्याक्कै छैन। त्यसले गर्दाखेरि आज म के भन्न चाहन्छु, यो कुरोहरू मैले तपाईँहरूलाई भन्नु चाहेको चाहिँ के भन्दाखेरि चाहिँ अब यहाँ तपाईँहरूले यो मान्छेले त साह्रै पो बोल्यो भन्नुहुन्छ होला। म आज भन्नु चाहन्छु तपाईँहरूलाई, मैले जुन पनि कुरा गर्दैछु, जुन पनि यो कुरा गर्दैछु, तपाईँहरूले जसले पनि हेर्नु हुँदैछ, जीटीए एक्ट हेर्नुहोस्, जीटीएका पक्षकाहरूले पनि हेर्नुहोस्, यो कुरो चाहिँ मैले जीटीए एक्टको च्याप्टर 3 को सेक्सन 44, च्याप्टर 3 को सेक्सन 44, च्याप्टर 6 को सेक्सन 61, च्याप्टर 6 को सेक्सन 66, च्याप्टर 6 को सेक्सन 67/1 र च्याप्टर 6 को सेक्सन 67/2 लाई लिएर मैले भनिदिएको हो। हेर्नुहोस्, जीटीएको कानुनदेखि बाहिर जानु हुँदैन, किनभने यो कानुनदेखि बाहिर गयो भने भोलि कुनै किसिमले कोर्टमा जानु पऱ्यो भने जीटीए हार्छ। हेर्नुहोस्, र आज कुरा आउँछ, मैले अघि भने केन्द्र सरकारको कुरोहरू छ, त्यो राज्य सरकारकोहरू छ। अब यसमा चाहिँ तपाईँहरूले मैले भन्नु चाहेको चाहिँ पश्चिम बङ्गालको पनि संशोधित छ 1997 र 2022 को। र त्यसले गर्दाखेरि चाहिँ अब म के भन्न चाहन्छु भने उहाँहरूले जुन प्रकारले विभिन्न सङ्घ संस्थाले, किनभने योभन्दा अगाडि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि गोर्खा गौरव संस्थानले उहाँहरूले 5 तारिक 7 महिना 2024 मा उहाँहरूको आफ्नो रेफरेन्स नम्बर मेमो नम्बर GG Kalimpong 215 मा श्री अनित थापा प्रमुख कार्यपालक गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, श्री नोर्देन शेर्पा कार्यकारी सभासद पर्यटन विभाग गर्नुभएको रहेछ। विषय चाहिँ पर्यटन सम्पदा भाडामा दिँदा स्थानीय बेरोजगार युवाहरूलाई प्राथमिकता दिनुपर्ने अपिल। उहाँहरूले पनि के भन्नुभएको छ भने लिजमा दिँदाखेरि चाहिँ बाहिरकोलाई नदेऊ, ठुल्ठुलोहरूलाई नदेऊ, बाहिरकोहरू आएपछि उनीहरूले बाहिरकोले पैसा कमाएर जान्छ, हाम्रो स्थानीयहरूलाई पनि यहाँ बेरोजगार छ, हामी बाहिर गइरहेको छौँ, हाम्रोमा ह्युमन रिसोर्सेसहरू छ, उहाँहरू हाम्रो नानीहरू छोराछोरीहरू अरू बाहिर काम गरिरहेको छ होटलतिर, उनीहरू फर्केर आउँछ हाम्रो यहाँ स्थानीयलाई दियो भने भन्ने चाहिँ उहाँहरूको रहेछ। र यो चिठी चाहिँ मलाई पनि दिएको थियो। र आज उहाँहरूले जुन कुरो यहाँ लेखेर दिएको छ, यो कुरो एकदमै जायज र ठिक छ। उहाँले विरोध गरेको छैन, तर यति जो दिन्छ भने, लिजमा दिन्छ भने चाहिँ स्थानीयहरूलाई प्राथमिकता दिनुपर्छ, यहाँको लोकलहरूलाई प्राथमिकता। अहिले त भन्छ नि भोकल फर लोकल भन्ने त छँदैछ त। हामीले हाम्रो स्थानीय सन्तानहरूलाई हेर्नुपर्छ। अब यो उहाँहरूले भनेको पनि किन मलाई ठिक लाग्यो भन्दाखेरि आज जसले पनि कुरा गर्दैछ, टेन्डर हाल्नु सक्थ्यो त, उनीहरूले किन हालेन अहिले भन्नेहरू छ यहाँ जिटिएमा। ऊ त बाटो नभए पनि हुन्छ, न उसले 86को आन्दोलन देख्यो, न 2007को आन्दोलन देख्यो, 2013को आन्दोलन। आज म तपाईँहरूलाई भन्न चाहन्छु, डिजेसी शहीदको खुनले लेखेर बनिएको शब्दहरू हो। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन शहीदले लेखेर गरेको हो, बनिएको। लालकोठी खेलाइची होइन, लालकोठीको चेयर र तिम्रो चेयर पनि शहीदले बनाइदिएको हो। त्यसले गर्दाखेरि शहीदलाई अपमान गर्नु हुँदैन, जताभावी बोल्नु हुँदैन। आन्दोलन लडेको छौ, म आवेशमा आइहालेँ, भन्नु पनि पर्छ। पिआरओ भनेको चाहिँ नि पोलिटिकल एपोइन्टमेन्ट हो। स्वर्गीय सुभाष घिसिङज्यूले पनि पिआरओहरू राखेको थियो दार्जिलिङमा, कालिम्पोङमा, खरसाङमा, पछिबाट मिरिकमा पनि राख्यो। तर कहिले पनि त्यो पिआरओहरू पार्टीको एक्टिभिटीमा, डिजेसीको एक्टिभिटीमा आएन। उहाँले एउटा खुफिया विभाग जस्तो काम गर्यो। दार्जिलिङको एकजना पिआरओ त मेरै साथी हो, उहाँ त अहिले राष्ट्रिय राजनैतिक दलको एक वरिष्ठ सदस्य पनि भएको छ, तर अहिलेसम्म उसको मुखले म पिआरओ भनेको थिएन, भनेको छैन। त्यस पछाडि पिआरओको कन्सेप्ट त्यति बेला, तर डिजेसी एक्ट र जिटिए एक्टमा पिआरओ छैन, कहीँ पनि छैन, पिआरओ हुनुपर्छ भन्ने छैन। यो त पोलिटिकल एपोइन्टमेन्ट हो। पिआरओले अफिस पनि पाउँदैन, गाडी पनि पाउँदैन वास्तवमा हो भने। अनि त्यो पछाडि जब जिटिए बनियो, जिटिए बनिँदाखेरि पनि मैले भने विमल दाजुलाई, दाजु के अरे हाम्रो सुभाष घिसिङज्यूले पनि उहाँले चेयरम्यान साहबले पनि पहिला पिआरओ राख्नु भएको थियो, तपाईँले पनि जग्गा जग्गामा पिआरओ राख्नुहोस् आफ्नो मनको भित्रको कुरोहरू, ताकि उहाँहरूले खबर ल्याओस्, खबर तपाईँकोमा आउनुपर्छ, राम्रो जनताको खबर आउनुपर्छ भन्दाखेरि उहाँले पछाडिबाट राखेको थियो। पछिबाट हाम्रो दावा लामा सर पनि पिआरओ भएकै हो त। कालिम्पोङबाट नोडेल लामा दाजुलाई पनि एकपल्ट पिआरओ बनायो। मलाई जहाँसम्म खरसाङमा लाग्छ लक्ष्मण दाजुलाई बनाइदिएको थियो। अनि पछिबाट मिरिकबाट बनाउँदाखेरि चाहिँ बिके राई सरलाई बनाउनु भएको थियो, तर बिके राई सर चाहिँ अहिले भित्र जानुभयो। अन्त उहाँले कहिले पनि अफिस पनि पाएन, गाडी पनि पाएन, अनि स्यालेरी पनि पाएन, स्यालेरी पनि पाएन। हेर्नुहोस् है, घिसिङ साहबको टाइममा त स्यालेरी दिएन पनि होला, के कस्तो प्रकारले मिलाएको थियो थाहा छैन। विमल दाजुको समयमा अलिकति एउटा रिन्युमिरेसन दिएको थियो, त्यो पनि यत्रो अहिले त जुन पिआरओले पाउँदैछ नि त्योभन्दा त के अरे 50को 50% त मलाई अहिले 100 रुपियाँ पाउँदैछ नि, त्यो विमल दाजुको टाइममा त 10 रुपियाँ पाएको जस्तो थियो पिआरओको। तर कहिले पनि उहाँले हामी पिआरओ भनेन, हामीलाई याद थियो उहाँ पिआरओ भनेर। तर घिसिङ साहबको टाइममा त, चेयरम्यान साहबको टाइममा त पिआरओ को कसैलाई पनि थाहा थिएन। अहिले त पिआरओ त प्रेस इन्फर्मेसन ब्युरोको जस्तो पो अगाडि बङ के बङ बोल्छ, जिटिएको अधिकार छैन जिटिएको अगाडि यो कुरो गर्नु, यो अफिसियल कुरोमा कहीँ पनि छैन। कोर्टमा गयो भने तिमीलाई केस लाग्छ भाइ, तिमीलाई बोल्ने अधिकार छैन। आज म बोल्दैछु, म सभासद हो, म भूतपूर्व चेयरम्यान पनि हो, मुख्य कार्यपालक। अनि आज मैले प्रश्न गर्दैछु श्री अनित थापा मुख्य कार्यपाललाई, प्रिन्सिपल सेक्रेटरी जिटिएलाई, नोर्देन शेर्पा भाइ पर्यटन विभागको कार्यकारी सभासदलाई, आज पर्यटन विभागको सचिव के अरे अर्जित मिश्रलाई गर्दैछु। अनि मैले जिटिए सभाका माननीय के अरे सभापति हाम्रो अनिल चौहानलाई गरेको, म अरूलाई गरेको होइन। मलाई उत्तर दिनुपर्छ भने यो 5 जनाले दिएको हुनुपर्छ। त्यसले गर्दाखेरि यो प्रकारको एक्ट छ, हेर्नुहोस्, एक्टमा यो प्रकारले लेखेको छ। र आज त्यो एक्ट मुताबिक जुन प्रकारले सामाजिक संस्थाले, गोर्खा गौरव संस्थाले लेखेको छ, त्यो गोर्खा गौरव संस्थाले लोकललाई एउटा प्राथमिकता दिनुपर्छ भन्ने छ उहाँहरूको। अब प्राथमिकता त्यति बेला दिनुपर्छ जति बेला अघिको कानुन बनेर आउनु पर्यो, टेन्डर गर्नु पर्यो, नोटिस झुन्डाउनु पर्यो, हामीले यो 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 जग्गाको चाहिँ हामीले लिजमा दिँदैछौँ भनिसकेपछि चाहिँ तब त्यो नोटिस झुन्डेको 15 दिन या कम्तीमा 15 दिन या महिना दिनमा टेन्डर कल गर्नु पर्यो। सबैलाई थाहा पाउनु, सबैले टेन्डर बिड गर्नुपर्छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि यो जसले उयो छ त्यो प्रावधान छ नि, त्यो प्रावधान अनुसार गर्नुपर्छ। तर उहाँले जुन भनेको छ त्यसमा चाहिँ म के भन्नु छ, आज जसले पनि बाहिर गएर दिए चासो कडल आउँदैछ भन्छ भने चाहिँ जीटीए एक्टको पहिलो पेजको सेकेन्ड प्याराग्राफ, दोस्रो अनुच्छेदको उल्लङ्घन हो। किनभने जीटीए कसको लागि बनिएको? जीटीए बनिएको हो भने पहाडको आम नागरिकको लागि बनिएको हो। यहीँ लेखिएको छ। अनि त्यसमा के लेखेको छ? Whereas the objective is to establish an autonomous self governing body to administer the region so that the socio economic, infrastructural, educational, cultural and linguistic development is expedited and the ethnic identity of Gorkha established, thereby achieving all-round development of the people of this region. Of this region भनेको जीटीएको। जब यहाँको सामाजिक, आर्थिक अनि एउटा इन्फ्रास्ट्रक्चर भनेको त्यो उयोहरू अनि शैक्षिक, यो कल्चरल सबै डेभलपमेन्टको लागि गरेको, अनि यहाँको ओभरअल डेभलपमेन्ट पब्लिकको भनेपछि यो जीटीए त हामीले बाहिरको लागि बनाएको होइन नि त। यहाँकै सोसियो इकोनोमिक बढोस्, ल्याङ्ग्वेजलाई हामीले र कल्चरलाई प्रिजर्भ गरेर राख्न सकौँ, संरक्षण दिन सकौँ, यहाँको इन्फ्रास्ट्रक्चर बनाएर जाउँ भनेर राखेको नि त। आज यो प्याराग्राफलाई लिएर नै गोर्खा गौरव संस्थानले यो लेखेको हुनसक्छ। म त यसको त सपोर्टमा छु म। हामीले लोकललाई दिनुपर्छ भने यो किन प्याराग्राफमा त्यो छ नि त, यहाँको रिजनको पब्लिकलाई भनेछ। आज लिज चाहिँ अर्कोलाई दियो भने त बाहिरको भयो त फेरि त्यो। मैले बाहिर र भित्रको कुरा गरेको छु, तर यो एक्टले त्यो बताउँदैछ। अब भनेपछि जीटीएमा जो पनि बस्दैछ, यो एक्ट पढ्नु आवश्यक देखिँदैछु। आज म भन्न चाहन्छु, अब जीटीएमा कतिवटा प्रपर्टी छ, म मेरो ज्ञानमा भएको छ। दार्जिलिङमा गन्दै जाउँ है, म्यापल लज भयो एउटा, एउटा पताबुङ गेस्ट हाउस भयो, एउटा तल सिङ्लामा तपाईँ जोरथाङको ठिक्कै वरिपरि यो रङ्गित नदीको बगरमा राम्रो राम्रो कटेजहरू छ। मैले त्यहाँ रिपेयरिङ गरेर अहिले स्विमिङ पुल पनि बनाइदिएको छु। त्यो तिन भयो। एक समय रोही भिल्लालाई हामीले पश्चिम बङ्गाल सरकारले भनेर अर्कोलाई दियौँ त, त्यसको सट्टामा युथ हस्टेल माथि जहाँनिर मन घिसिङ भाइको, हाम्रो पार्टी अफिसर जिएनएलएफको, उहाँको यतापट्टिको त्यो हामीलाई दिएको छ। चारवटा यहाँ भयो, म्यापल लज छ। जोरपोखरी पाँच भयो। मिरिकमा टुरिस्ट युथ हस्टेल र के अरे स्विस कटेज छ भयो। दखलेमा तल के अरे गोकुल गेस्ट हाउस भयो। त्यहाँदेखि गएर तपाईँ उता गयो भने पिन्डेल भिलेज भयो। पिन्डेल भिलेज हाम्रो ज्युरिडिक्सनदेखि बाहिर छ। अब फेरि हाम्रो जीटीएको ज्युरिडिक्सनदेखि चाहिँ बाहिर छ, 45वटा समष्टिदेखि बाहिर छ। त्यहाँदेखि हाम्रो के अरे पहाडी भवन भयो। त्यहाँदेखि त्यो पछाडि हाम्रो के अरे दार्जिलिङ मोडको टुरिस्ट इन्फर्मेसन सेन्टर हो। जति बेला मैले यो रिपेयरिङ गरेको थिएँ, त्यति बेला मैले यो गर्दाखेरि चाहिँ टुरिस्ट इन्फर्मेसन सेन्टर भनेर गरेको थिएँ। यसको लामो कथा छ, पहाडी भवनको पनि लामो कथा छ, अहिले पछि समय पायो भने भनौँला। त्यो पछाडि गएर तपाईँ कालिम्पोङ यता तल हाम्रो अहिले टिस्टामा त्रिवेणीमा त एकदमै त्यो अवस्था राम्रो छैन, त्यो पनि छ एउटा। आज कालिम्पोङमा गयो भने डेलो छ, रेली र पालामा पनि गेस्ट हाउस छ, दलगाउँमा विमल दाजुले बनाइदिएको टुरिस्ट कटेजहरू छ, गोरुबथानमा दालिम फोर्ट र पारिजात छ। हेर्नुहोस्, आज के अरे गोर्खा भवन क्यालकाटा छ, गोर्खा भवन दिल्ली छ। हेर्नुहोस्, थुप्रो थुप्रोहरू छ यहाँनिर। मैले अहिले अझै बिर्सेछु, कफेरमा छ तपाईँको, यहाँनिर मैले अहिले लेखेको छु, कफेरमा छ, चित्रेमा, कालिम्पोङ चित्रे जाने बेलामा त्यहाँनिर पनि छ एउटा हाम्रो रेस्टुरेन्टदेखि नै सबै छ। त्यहाँदेखि अब तपाईँले हेर्नुभयो भने अरू मैले जामुनीको कुरा आउँ, अनि मैले यहाँ अलिकति लेखेको थिएँ, त्यो छ। अब सन्दकपू पनि छ। अब त्यसले गर्दाखेरि यहाँनिर त नबनेको 20-30वटा छ, यहाँनिर 20-25वटा छ। अब अहिले मैले जानेकोमा चाहिँ अब 20-30वटामा कति कुन कुन चाहिँ दिने अब। अनि अर्को कुरो, जति बेला यो दिइन्छ, पहिला दिनुभन्दा अगाडि टेन्डर गर्दाखेरि अघि नै मैले भनेँ नि, त्यो केन्द्र सरकार राज्य सरकारको कानुन मुताबिक चाहिँ त्यसको भ्यालुएसन गर्नुपर्छ। भ्यालुएसन त्यो जमिनको कति छ, त्यो जमिनमा बनिएको प्रोपर्टीको कति हो। यदि यो जमिन तपाईँको रुल्स र रेगुलेसन बनेर पास भएर आयो भने पनि फेरि लिजमा दिनुको लागि यदि 1 करोडदेखि माथिको आयो भ्यालुएसन भने चाहिँ फेरि त्यो आफ्नो नियम छ भने पनि राज्य सरकारको पर्मिसन लिनुपर्छ। अनि अर्को जस्तो पिन्टेल भिलेज, आज पहाडी भवन, गोर्खा भवन, दिल्लीको गोर्खा भवन या हाम्रो यो दार्जिलिङ मोडको टुरिस्ट इन्फर्मेसन सेन्टर जीटीएको ज्युरिडिक्सन फिजिकल ज्युरिडिक्सनदेखि बाहिर भएकोले गर्दाखेरि यदि त्यो सम्पत्ति लिजमा दिन्छ या कहीँ दिन्छ भने या बेच्छ भने चाहिँ यो राज्य सरकारबाट पर्मिसन लिनुपर्छ। आज लियो? यो सबै कुरोहरूलाई तपाईँले फलोअप गर्नुभयो कि गर्नु भएन? मलाई त गरे जस्तो लाग्दैन। त्यसले गर्दाखेरि चाहिँ यो कुरोलाई ध्यानमा दिएर तपाईँहरूले गर्नुभयो भने चाहिँ उत्तम हो। र अब यसमा चाहिँ म के भन्न चाहन्छु भने म चाँडै नै भन्दा पनि आज शनिबार पर्यो, सायद सोमबार मङ्गलबारभित्रमा म चाहिँ यो सबै कुरो लिएर चाहिँ म भाइ अनित थापालाई, प्रिन्सिपल सेक्रेटरीलाई अनि जीटीएका पर्यटन विभागका कार्यान्वयन सभासद भाइ नोर्देन शेर्पालाई अनि सचिव अरिजित मिश्र अनि हाम्रो अन्जुल चौहान सभापतिलाई म लेख्दैछु। त्यो सभापतिहरूलाई कुन आधारमा लेख्दैछु, यो अहिले भनेको कुरोमा म तपाईँहरूलाई भन्न चाहन्छु। म जुन चाहिँ लेख्दैछु तपाईँहरूलाई फेरि म प्रिपेयर है, यो त होमवर्क तपाईँहरूलाई दिएको। अब च्याप्टर 2, यो एक्टको च्याप्टर 2 को सेक्सन 25 लाई लिएर म लेख्छु। अर्को लेख्छु च्याप्टर 2 कै सेक्सन 29 लाई आधार बनाएर लेख्छु। च्याप्टर 3 को सेक्सन 44, च्याप्टर 6 को सेक्सन 61, च्याप्टर 6 को सेक्सन 66 र च्याप्टर 6 को सेक्सन 67/1 र 67/2, यी आधारहरूलाई बनाएर म चिठी उहाँलाई लेख्छु। अनि उहाँलाई प्रश्न पनि आज नै म बताइदिइहाल्छु। प्रश्न मेरो के हुन्छ भने, अब म अन्ततिर आउँछु। प्रश्न चाहिँ के छ भने 1 नम्बरमा चाहिँ सार्वजनिक, यसलाई म अङ्ग्रेजीमा अनुवाद गरिदिन्छु, किनभने अनित भाइले नेपाली बुझ्नु सक्छ, नर्देन भाइले नेपाली बुझ्नु सक्छ, अन्जुल भाइले बुझ्नु सक्छ, तर हाम्रो अरिजित भाइ र प्रिन्सिपल सेक्रेटरी बुझ्दैन। त्यसले गर्दाखेरि म अङ्ग्रेजीमा लेखिदिन्छु यो प्रश्नहरू। म राम्रो प्रकारले लेख्दिन्छु, यसको जवाब चाहिन्छ। तर योभन्दा अगाडि पनि विभिन्न विषयमा दुईपल्ट मैले पत्र लेख्थेँ, अहिलेसम्म जवाब पाएन, मैले पाएको छुइनँ। हेर्नुहोस्, म शासन चलाउने कसले के गर्छ भनेर भन्नु, समय बलवान हुन्छ, मान्छे बलवान होइन, समय बलवान हो। लेखाजोखा हुँदैछ सबैतिर। त्यसले गर्दाखेरि म यसको चाहिँ आशा राख्छु। यो मैले जति पनि प्रश्न राखेको छु मेरो जनसाधारणको निम्ति, उहाँहरूको जानकारीको निम्ति तपाईँहरूले दिएको हुनुपर्छ यो अफिसियली बयान, अनि मलाई पनि लिखित रूपमा दिएको हुनुपर्छ। र प्रश्न चाहिँ उहाँहरूलाई यो हुन्छ, 1 नम्बर, सार्वजनिक अनि सरकारी जमिन वा भवनका विभिन्न प्रयोजनका निम्ति निजी व्यक्ति वा व्यवसायी वा संस्थाहरूलाई भाडामा दिन सक्ने प्रावधान बमोजिम भारत सरकारका ऐन अनि पश्चिम बङ्गाल सरकारका 1997 अनि 2022 का संशोधित ऐनका सन्दर्भलाई लिएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले वा पर्यटन विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ लज, रिसोर्ट, रेस्टुरेन्ट, कटेज आदि लिज वा भाडामा दिनको अघि आफ्नो कानुन वा नियम बनाएका छन्। 1 नम्बर। 2 नम्बर, कुनै पनि सार्वजनिक एवं सरकारी सम्पत्ति लिजमा वा भाडामा दिन अघि भारत सरकार अनि राज्य सरकारको ऐन मुताबिक निम्नलिखित मापदण्डहरू स्थानीय निकायहरूले पनि निर्धारित गरेको हुनुपर्दछ। के गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले यी मापदण्डहरू निर्धारित गरेका छन्? ती मापदण्डहरू हुन् कानुनी रूपरेखा, अघि नै मैले भनिहालेँ लिगल फ्रेमवर्क, अनि अर्को कुरो general information and public notice on established rules and regulations of GTA। 3 number, यदि भारत सरकार अनि पश्चिम बङ्गाल सरकारका ऐनहरूलाई सन्दर्भमा लिई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले आफ्नो कानुन अनि नियम बनाएको छ भने सो स्थानीय कानुन अनि नियमका प्रस्तावहरूलाई कुन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सभामा पारित गरिएको थियो? 4 नम्बर, उक्त जीटीएको कानुन नियम प्रस्तावहरूलाई पश्चिम बङ्गालको विधानसभामा सहमतिको निम्ति कहिले पठाएका थिए? के पश्चिम बङ्गाल विधानसभाले सहमति जनाए? 5 नम्बर, यदि पश्चिम बङ्गाल विधानसभाले जीटीएका कानुन अनि नियमहरूमाथि जनाएका छन् भने के महामहिम राज्यपालले त्यस विधानसभाका सहमतिमाथि अनुमोदन गरे या गरेका छन् भने कहिले गरेका छन्? र मैले यहाँ भनेको छु क्रममा 3, 4 र अनि 5 मा गरिएका प्रश्नहरू गोर्खाल्यान्ड टेरिटोरियल एक्ट एडमिनिस्ट्रेसन एक्टको 2011 का च्याप्टर 3 अघि भने को 44, च्याप्टर 6 को 61, च्याप्टर 6 को 66, च्याप्टर 6 को सेक्सन 67/1 र च्याप्टर 6 को 67/2 को आधारमा मैले यो प्रश्न गरेको भने। अर्को कुरो अब यसमा मैले के भन्न चाहन्छु भने जुन पनि अब यो अघि मैले भनिहालेँ 1 करोडदेखि यो छ, अब कुरो छ 1 करोडदेखि माथिको हो भने फेरि पनि यो कानुन बनेर फेरि राज्य सरकारलाई सोध्नुपर्ने। अर्को कुरो मैले अघि भने नि काहीँ पनि लिज लेखेको छैन, काहीँ पनि लिज लेखेको छैन। तर एउटा च्याप्टर 2 को 29मा, सेक्सन 29मा चाहिँ त्यहाँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले चाहिँ जमिन वा भवनको र अचल सम्पत्तिलाई प्राप्त गर्ने, लिनु सक्ने, जसरी दिल्लीको साकेतमा हाम्रो भूतपूर्व श्रद्धेय सुभाष घिसिङज्यूले जमिन हाम्रो लागि लिइराख्नु भएको थियो, त्यो एउटा त्यो हो एउटा लिने, होल्ड गर्ने, राख्ने र डिस्पोज गर्ने चाहिँ दिएको छ, तर अरू दिएको छैन। त्यसले गर्दाखेरि अब यो कुरोमा चाहिँ म प्रश्न उहाँलाई राख्दैछु आउनु सोमबार या मङ्गलबार यसको जवाब चाहिन्छ। हेर्नुहोस्, इलिगल पाराले चाहिँ गयो भने हेर्नुहोस्, कानुनी रूपमा पनि तपाईँहरू गल्ती हुन्छ, तपाईँहरू गलत हुन्छ, जिटिए एक्टको विरोधमा जानु हुँदैछ। त्यसले गर्दाखेरि आज तपाईँहरूले नभनिकन भित्रभित्र पब्लिक नोटिसमा आएको छैन, टेन्डर राम्ररी भएको छैन, अनलाइन टेन्डर हुन्छ, त्यो त एकै रातमा हुँदैन। यो कुरोहरू प्रोसेस राम्रो जानुपर्छ। भाइबत्ती यहाँको लोकलहरूलाई दिउँ न, के हुन्छ, तर प्रोसेस चाहिँ राम्रो, लोकलहरूलाई दिँदाखेरि पनि सही प्रोसेसमा जाउँ, अघि भनेको जस्तो पाराले सही प्रोसेसमा जाउँ, पाउनेले पनि छाती फुल्लाएर कागज देखाउन सकौँ उनीहरूको लिजको। अनि लिज 30 वर्षको लागि, 40 वर्षको लागि भन्ने चाहिँ कहाँ लेखेको छ? त्यो कमानको लिज हो। बेङ्गल गभर्मेन्टले जुन यो टी गार्डनलाई दिएको लिज छ नि, त्यो 30 इयर्स, 20 इयर्स, त्यो त हुँदैन यो बिल्डिङहरूमा त। प्रत्येक लिज आज तपाईँले पनि यहाँ होटेलहरू हामीले लियौँ भने या कसैले लिँदाखेरि 11 महिनाको हुन्छ, आज घर लिँदाखेरि 11 महिनाको हुन्छ, अनि 12 महिनामा फेरि अर्को गर्नुपर्छ, कन्टिन्युएसन गर्नुपर्छ। हेर्नुहोस्, आज भ्यालुएसन त्यो प्रकारले गर्नुपर्छ। आज तपाईँहरू भन्नुहुँदैछ, हुन त अब लालकुटी पनि लिजमै जस्तो छ फेरि, प्रिन्सिपल सेक्रेटरी बस्ने त्यो रेसिडेन्ट पनि लिजमै हो, कुचबिहार महाराजको त हो। अहिले पनि 87,000 त म वर्षको तिर्नै पर्छ भनिदिइहालौँ न अब, हो। र आज चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो कुरोहरूलाई लिएर चाहिँ तपाईँहरूले चाँडोभन्दा चाँडो जिटिए सभा गर्नुहोस्। आज हेर्नुहोस्, तपाईँहरूले एउटा जिटिए सभामा पहिला यो कहिले भन्नुहोस् त, 22 तारिक अप्रिल 2022मा जिटिए सभा कल गरेको थियो। त्यसमा तपाईँहरूले एउटा प्रपोजल थियो कि जिटिए सभा कसरी चलाउनु पर्ने भनेर चाहिँ त्यो ड्राफ्ट कपी बनाउनु भएको थियो तपाईँले, Rules of Procedure and Conduct of Business in Gorkhaland Territorial Administration under clause 1 section 25 of Gorkhaland Territorial Administration Act। त्यसलाई त्यो सभामा हामीलाई पनि बाँडियो। यो उनीहरूलाई तपाईँहरूले मलाई हामीलाई के भनेको थियो भने सबै सभासदहरूलाई बाँडेर चाहिँ तपाईँले यो ड्राफ्ट पढ्नुहोस्, पढिसकेर कहीँनिर संशोधन गर्नु छ या तपाईँहरूको ओपिनियन के छ, भ्यू के छ या के छ भने लेखेर दिनुहोस् भने मैले त 22 तारिक दिएको, 24 तारिकै मैले 5 पन्ना लेखेर अन्जुल भाइको हातमा दिएको थिएँ। अहिलेसम्म यो त तपाईँहरूले त्यति बेलाको त अहिले यो पास गर्नुको लागि सभामा पठाउनु भयो, तर विधानसभामा पठाउनु भएन, यो पनि विधानसभामा पठाउनु पर्छ। त्यो लेख्यो, साइन गर्यो भनेर हुँदैन, यो गैर कानुनी। म त हेर्नुहोस्, म यो फलोअप गर्दैछु, यो अशोक स्तम्भ लगाएको कुरोलाई फलोअप गर्दैछु, तपाईँहरूले पनि फलो गर्नुपर्छ। हेर्नुहोस्, कुरा क्लियर छ। त्यो भुल छोप्नुको लागि नि 10 किसिम मुखमा मिठो भएर कविता बोलेर त्यो गीत बोलेर हुँदैन। कानुन, भारतको कानुनलाई शिरमा राख्नुपर्छ, भारतको संविधानलाई शिरमा राख्नुपर्छ। बनाएको कानुन, देशले बनाएको कानुन, राज्यले बनाएको कानुन, हामीले बनाएको कानुनलाई ध्यानमा राख्नुपर्छ। म अहिले फेरि दोहोऱ्याउन चाहन्छु अन्तमा, यो शहीदको खुनले बनिएको चौकीहरू हो। दार्जिलिङ गोर्खा हिल काउन्सिलको शब्द शहीदको खुनले लेखेको हो। गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन शहीदको खुनले लेखेको। मनमानी नगर्नुहोस्, जताभावी नगर्नुहोस्। पिरोल छ, पिरोल छ। एसपी शर्मा भाइ ज्यादा नबोल्नुहोस्, तपाईँ त आन्दोलनमा त देखिनँ पनि मैले। 86को आन्दोलनदेखि लड्ने चाहिँ म हो। म जस्तो अरू पनि छ, म मात्रै होइन, तर म भन्दैछु। आज जुन चौकीमा घुम्दैछ नि, त्यो चौकी चाहिँ शहीदले बनाएको चौकी हो। आज जुन रिमुनरेसन तलब खाँदैछौ भाइ तिमीले, त्यो शहीदको खुनले भिजेको तलब हो, पैसा हो त्यो। बुझ्नु, बुझ्नु राम्ररी, जताभावी नबोल्नु। दिन आउला फेरि। त्यसले गर्दाखेरि ज्यादा नबोल्नु। आन्दोलन गरेको छौ, पुलिसको एउटा केस खाएको छौ, पुलिसको एउटा केस खाएको छौ, जेल बसेको छौ, भोकहडताल बसेको छौ, जुलुस गरेको छौ। अहिले ठुल्ठुलो कुरा नगर। जिटिए साइन गर्दाखेरि जिटिए साइन गर्ने रोशन गिरीज्यूलाई तिमीले किन क्वेसन गर्छौ?
ऊ त जीटीए साइन गर्ने मान्छे हो पिन्टेल भिलेजमा। हाँ, तिमी र रोशन गिरीको उयो मिल्दैन स्ट्याटस। हाँ, आज रोशन गिरीलाई किन प्रश्न झुन्डाउँछौ? ऊ त यो जीटीएको सिग्नेटरी अथोरिटी हो। 3 जना पार्टीमा गोर्खा जनमुक्ति मोर्चाबाट ऊ हो। भोलि यो सिग्नेचर मेरो म गर्दिनँ, म ब्याक हुन्छ, जीटीए जान्छ त भाइ। हाँ, ठुल्ठुलो कुरा नगरे पनि हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सोचेर सम्झेर बोल्नु भाइले पनि अब। हाँ, यो कुरो मैले जुन चाहिँ प्रश्न गरेको छु, यसको उत्तर तिमीले दिने काम छैन। यसको उत्तर मुख्य कार्यपाल, प्रिन्सिपल सेक्रेटरी, टुरिज्म डिपार्टमेन्टको कार्यकारिणी सभासद, उसको सेक्रेटरी टुरिज्म डिपार्टमेन्ट र अन्जुल चौहान 5 जनाकोबाट आउनु चाहन्छु म, अरूको मुखबाट होइन, अरूको मुखबाट होइन। 5 जना अधिकारीहरू हो उहाँहरू। मैले उहाँलाई सोधेको, अरूलाई सोधेको होइन। ज्योति कुमार राई मुखिया, तिमी बसेर त्यो भिडियोमा बोलेर हुँदैन भाइ। हाँ, म चाहिँ कागजपत्र पढ्छु। तिमी मेरो घरमा आयो भने तिमी दङ पर्छौ। तिमीलाई छोप्ने कागजपत्र छ मेरोमा। हाँ, तिम्रो जिउ नाग्छ भाइ, निसासिन्छौ तिमी। त्यसले गर्दा ज्यादा मलाई उयो नगर्नु। त्यसले गर्दाखेरि मैले आवेशमा आइहालेँ। खास त मैले अर्को भन्नुभएको थिएँ, यो भाइ ज्यादै बोल्छ नि त, फेरि बित्थामा बोल्छ हावामा। जान्नु न, कागज लिबाट कागज पढ्छौ? एक्ट पढ, क्लास लिन आऊ मेरोमा। एक्ट यो पन्ना डल्लै, हाँ, पढ पहिला। त्यसले गर्दाखेरि यो कुरा गर। त्यसले गर्दाखेरि मैले आवेशमा आएँ, म माफी चाहन चाहन्छु। अघि राम्रो कुरा गर्दा गर्दै यो भाइले बित्थामा अब अहिले मैले बोलेपछि मेरो फेरि काउन्टर दिन्छ नि त, मलाई उसकोबाट काउन्टर म सुन्ने होइन अब त। त्यसले गर्दा यो भन्न चाहेँ र पनि तपाईँहरूले यसमा बुझिदिनु भयो होला, विभिन्न राजनीतिक दलले पनि बुझ्नुभयो होला। मैले भन्ने कुराहरू, मैले जुन कानुनी कुराहरू गरेँ, अनि सङ्घ संस्थाहरूले पनि बुझ्नुभयो होला, गोर्खा गौरव संस्थानले पनि बुझ्नुभयो होला, अनित थापा भाइले पनि बुझ्नुभयो होला, जीटीएको अधिकारीहरू पदाधिकारीहरूले पनि बुझ्नुभयो होला, जनसाधारणले पनि बुझ्नुभयो होला। र यसलाई राम्रो प्रकारले झन्डै 46-47 मिनट भएछ र यसको राम्ररी बुझिदिने म अनुरोध गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। नमस्कार।